चिरबिरसँगै चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। लु, मेरो चाहिँ खाजा रेडी भइसक्यो। हाम्रो चाहिँ आज बन्दैछ पोर्क। हेलो गाइज, चराहरूको चिरबिरसँगै हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यो भ्यू त हजुरहरूलाई मैले सधैँ नै देखाइरहेको हुन्छु। पानी परिसकेपछिको भ्यू हो, हेर्नु न कस्तो मजाको, कस्तो राम्रो। अब हेर्नुहोस् के कुरा गर्ने होइन, यस्तो हालत भइरहेछ होइन कोठाको। म त परेसान भइसक्यो, अब मिलाउने हो। भाँडा पनि धोएको छैन, खाना खायो बस्यो बस। एडिट गरेँ भिडियो, अनि बस्दा बस्दा हिजो हस्पिटल गएर यति थाक्यो, यति थाक्यो। हेर्नु अब यो के देखाउनु, बाहिर पनि पानी पर्न आँट्यो हो, बरु शीतल छ आज। फाइनली यति चाहिँ गराएँ मैले होइन, भाँडा धुन जान्छु। वेदर त झन् के हो बुझ्नै नसक्ने भयो, पानी पर्न सक्ने ठुलो सम्भावना। यो हिजो बेलुकाको थियो नि त खाना, त्यही भएर भाँडा त्यति धेरै छैन। अब माझ्छु यसलाई म चाहिँ। भाँडा पनि धोएँ, यो चाहिँ अलिकति भिजेर रहेछ क्या भात, त्यही भएर त्यो एकछिन राखिदिएँ। अब म चिया बनाउँछु है त। लु, मेरो चाहिँ खाजा रेडी भइसक्यो। अनि यो म चाहिँ थोरै खाएको चिया, अहिले बुढा आएपछि खानुपर्छ भनेर। अनि यो हो सातु, सातु र चिया मिसाएर खान मलाई बडो मजा आउँछ। अनि दुध र सातु पनि मिठो लाग्छ। अहिले चाहिँ फेरि चिया पकाएको थिएँ, त्यो चिया पनि राखेँ, खान्छु ल गाइस। पर्यो पानी आएछ, भिज्छ होला। हालत चाहिँ यस्तो हो। कसलाई चाहियो पानी? कस्तो मजाको आवाज आउँछ। दिदी हुनुहुन्छ। हाम्रो चाहिँ आज बन्दैछ पोर्क, अनि बनिसकेको छ यो भिन्डी र आलुको तरकारी, अनि चामल भिजाएर राखेको छु। अनि पतिदेवले के के ल्याउनु भएको भन्दा लसुन अदुवा हिजो ल्याउने भनेको के र आज ल्याउँदैछ। हे भगवान्, हिजो दही चिउरासँग खाने भनेको थिएँ। दुध खस्यो। बेबी साट चुरुरु। यो हो अजवाइन भन्छ यिनीहरूले, तर हामी चाहिँ ज्वानो भन्छ। त्यो मेरो ऊ खानेवाला धुन सकेको थियो नि, त्यही भएर लिन पठाएको। मलाई चाहिँ टमाटर नहालिकन खानु मन लाग्यो के, त्यही भएर टमाटर नहाली खाँदै बनाएको। लु, खाना खाइयो गाइजहरू। आज चाहिँ खास त्यस्तो केही पनि भएन। कपडा यति धेरै थियो, फैलिरहेको थियो, सरी, यत्रो दिनदेखि। अनि त्यही भएर कपडा मिलाउँदै बस्यो। अनि फेरि हिजो हस्पिटल गएको नि त, थाकेको थियो एकदम। अनि त्यही भएर सुतेँ कि मस्त, सुतेँ भन्दा नि रेस्ट गरेँ कति, बुढा जानुभयो 12 बजीतिर। त्यसपछि म 2, 2:30 बजीसम्म त चिलमा यति फोन हेर्दै बसेँ ड्रामाहरू। अनि र त्यसपछि काम गरेको, भाँडा पनि पछि माझेको मैले। अनि त्यस्तै भयो आजको दिन चाहिँ। माइन्ड नगर्नु होला गाइज, अलि छोटो छोटो भइरहेछ। फेरि भोलि हस्पिटल जाने हो, भगवान्, थाकेर हैरान भइसक्यो। उफ, हिजो रात त कति मिठो निद्रा आएको। त्यो निद्रा आउने निद्रा आएर टोइलेट लगाएर अनि जान्छु भनेको, टोइलेट त लडेर घुँडामा घाउै लाग्यो क्या। त्यस्तै भइरहेछ। चाहिँ मै खाँदैछु। ल, अनि अर्को कुरा चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि धेरै माया देखाउनु होला। मेरो तर्फबाट पनि धेरै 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 माया। अनि प्लिज मलाई सपोर्ट गर्नुहोस्। अनि आज चाहिँ 10 दिन भयो, 11 दिन भयो। अनि 11 दिनको 10 दिन कसरी गयो थाहै भएन। 11 दिन स्टार्ट भयो, यसरी नै 100 दिन जान्छ।
100 डेज च्यालेन्ज गरिरहेको छु, मलाई थाहा होला हजुरहरूलाई नै मैले। अनि प्लिज, अब क्वार्टरमा बसेपछि अब त्यति धेरै कन्टेन्टहरू त हुँदैन, अनि त्यही पनि मलाई सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला, मेरो भिडियोहरू लाइक गर्नुहोला। अनि धेरै के अरे माया, धेरै धेरै माया। यति भन्दै म चाहिँ यो भिडियो यहीँ राख्न चाहन्छु। Bye bye, good night, take care.